हरि ओम। जय श्रीमन्नारायण। अनन्तकोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त पूर्वाचार्यहरू, समस्त हाम्रा पूज्य आचार्य चरणहरू, भागवतहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू। अब समय अत्यन्त अल्प भएको हुनाले छोटकरीमा एक दुईटा श्लोक भनौँ। सनकादि कुमारहरूले भगवानलाई दर्शन पाएर स्तुति गरिबक्सियो। यो अन्तर्हितो हृदयगतो दुरात्मनाम त्वम, हृदयमा रहेर पनि दुर्जनहरूको लागि अन्तर्हित भइबक्सिन्छ, तिरोहित भइबक्सिन्छ। यस्ता हे प्रभु, यस्ता हजुरलाई आज हामीहरूले यी नेत्रद्वारा दर्शन गर्न पायौँ, जो हाम्रा पिताश्रीले सुनाइबक्सिएको थियो। हजुरबाट जन्मे जन्मे भवदूत भएन, हजुरदेखि जन्मेका हाम्रा पिता भनेको चतुर्मुख ब्रह्माजीले जो कुरा बताइबक्सिएको थियो त्यो अनुसार आज हजुरको दिव्य दर्शन हामीले गर्न पायौँ भनेर पिताजीका श्रीमुखबाट कर्णद्वारा जो कथा हामीले सुनेका थियौँ त्यो आज हजुरलाई दर्शन गर्न पायौँ भनेर प्रार्थना गर्दै अगाडि भनिबक्सिन्छ। तम त्वा विदाम भगवन् परमात्म तत्त्वं सत्त्वेन सम्प्रतिरतिं रचयन्तमेषां यत्तेनुतापविदितैर्दृढभक्तियोगैः उद्ग्रन्थयो हृदि विदुर्मुनयो विरागाः। हे भगवन्, सत्त्वेन येषां सम्प्रतिरतिं रचयन्तं तं त्वां परमात्मतत्त्वं विदामः। विदाम इति विदमः। यत्ते अनुताप विदितैः दृढभक्तियोगैः उद्ग्रन्थयः विरागाः मुनयः हृदि विदु तं त्वां हे भगवान त्वां परमात्मा तत्त्वं सत्त्वेन रतिं रचयन्तं सम्प्रति तं त्वां वयं विदामः विद्मः। हे प्रभु, हे भगवान, सत्त्वेन भनेको शुद्ध सत्व प्रचुर शरीरद्वारा, सत्त्वेन शुद्ध शरीरद्वारा, शुद्ध सत्व भएको शरीरद्वारा येषां जुन भक्तहरूको सम्प्रति भनेको यति बेला रतिम रचयन्तम भनेको क्षण क्षण भक्तिलाई बढाउँदो छँदा, भक्तिलाई उत्पन्न गराइबक्सिँदा छँदा यस्ता तम त्वाम हजुरलाई वयम, यस्ता तम त्वाम परमात्मा तत्त्वम, यस्ता परमात्मा तत्त्व हजुरलाई हजुरका अनुग्रहले विदाम अर्थात् हामीहरूले जान्दछौँ। विद्म हो, विदाम यो आर्ष प्रयोग विदाम भनिबक्सिन्छ। हजुरलाई हामी हजुरको अनुग्रहले हामीले जान्न सकेका छौँ। जुन परमात्मा तत्त्वलाई यत उद्ग्रन्थयः विरागाः मुनयः, जुन हजुरलाई उद्ग्रन्थय भनेको ग्रन्थि गाँठो नभएका, अहंकार ममकार आदि जो दुरभिमान हो त्यो नभएका, दुरभिमानले रहित भएका निरभिमानी, विरागा भनेको लौकिक वस्तुमा अनासक्त भएका, लौकिक पदार्थमा राग रहित भएका त्यस्ता मुनयः हजुरको मनन गर्ने, हजुरको स्वरूपलाई मनन गर्ने भएका ती सन्तहरूले अनुताप विदितैः, अर्थात् अनुताप भनेको हजुरको कृपाद्वारा जानिएको, हजुरको कृपाद्वारा भने अनुताप भनेको संसारमा यस्तो मनुष्य जन्म प्राप्त गरेर नि भगवानको भक्ति गरिएन भन्ने यो जो अनुताप हो, यो हजुरको कृपा हो। यो हजुरको कृपाले भएको जो अनुतापद्वारा पश्चातापद्वारा यो मनुष्य जीवनको फल भगवत भक्ति हो भन्ने यो चिन्तनद्वारा जानिएको जो दृढ भक्तियोग है, निश्चल भक्तियोगद्वारा भगवानको गुण दिव्य लीलाहरूलाई तिनलाई श्रवण कीर्तन आदिद्वारा हृदय विदु यस्ता तम त्वाम परमात्मा तत्त्वम यस्ता हजुरलाई विराग मुनिहरूले हृदय विदु यही हृदयमा नै देखिबक्सिन्छ, दर्शन गरिबक्सिन्छ, जानिबक्सिन्छ। त्यस्ता महात्माहरूको जो आनन्द हो त्यसको के वर्णन गरौँ त? नात्यन्तिकं विगणयन्त्यपि ते प्रसादं किन्तोन्य दर्पित भयं भ्रुव उन्नयस्ते येङ्ग त्वदङ्घ्रि शरण भवतः कथायाः कीर्तन्य तीर्थ यशस कुशला रसज्ञाः। प्रसङ्ग उस्तै जोडिएको छ। यस्तो भगवानको मिठो कथा छ, जस्तै गोदामजीले त्यहाँ भनिबक्सेको छ, त्यस्तै यहाँ पनि लगभग लगभग प्रसङ्ग मिलेको छ। अङ्ग ये त्वदङ्घ्रि शरणः कुशलाः कीर्तन्य तीर्थ यशसः भवतः कथायाः रसज्ञाः ते तु तव प्रसादम आत्यन्तिकम् अपि न विगणयन्ति। ते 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 भ्रुव उन्नयैः, ते भ्रुव उन्नयैः अर्पित भयम अन्यत् अन्यत् न गणयन्ति इति किम, अर्थात् किम वक्तव्यम। हे अङ्ग, हे प्रिय, हे भगवान, हे प्राणाधार, ये जो व्यक्तिहरू त्वदङ्गी शरण हजुरको चरणकमललाई नै उपाय मानेका छन्, हजुरको चरणकमल नै रक्षाको मुख्य उपाय हो भनेका छन्, अर्थात् भगवत शरणागत भएका छन्, त्यसो हुनाले जो कुशलाः अत्यन्त चतुर छन्, सिद्ध उपायलाई स्वीकार गरेका छन्, अरू उपाय उपाय नै होइन भनेका छन्, जो दुष्कर उपायदेखि हटेका छन्, सुलभ उपाय हजुरका भर परेका छन्, जो कीर्तन्य तीर्थ यशसः अत्यन्त पवित्र कीर्ति भएका हजुरको कीर्तनीय यश छन् जसका त्यस्ता हजुरको भवतः कथाया हजुरका कथाको, हजुरको कथाको जो रसज्ञ रस जानेका छन्, सतत रस अनुभव गर्न तत्पर छन्, ते तु त्यस्ता जनहरू त ते प्रसादम हजुरको प्रसाद रूप हजुरले कृपा गरेर दिइबक्सेको जो आत्यन्तिकम अपि न विगणयन्ति, हजुरको सेवालाई छोडेर, हजुरको कथा रस अनुभव गर्न छोडेर आत्यन्तिकम भनेको मुक्तिलाई पनि नबिगडयन्ति, चाहन्नुहुन्न। जस्तै हनुमानजीले भगवानको कथामा मग्न भएको हुनाले भावो नान्यत्र गच्छति प्रभो, यो आनन्द वैकुण्ठ गएर पनि पाइँदैन, यहाँ कथाको रस अनुभव गरेर बस्न पाइएको छ भनेर मुक्तिलाई नै चाहनुहुन्न अरे। भगवानका भक्तहरूले भक्ति रसानुभव गर्ने भक्तहरूले मुक्तिलाई पनि भक्तिको विरोधी मानिबक्सिन्छ अरे, भगवत अनुभव हुँदैन भने कैवल्य आदि मुक्ति चाहनुहुन्न। त्यस्तो हजुरले अनुग्रह गरेर दिएको आत्यन्तिकम अपि भनेको मुक्तिलाई पनि नबिगडयन्ति भनेको त्यति आदर गर्नुहुन्न। भगवानको कथा सुन्न पाइयो भने बस त्यही नै सर्वस्व फल मानिबक्सिन्छ। पुरुषार्थो या मे वैको यत कथा श्रवणम हरे, त्यसलाई पुरुषार्थ मानिबक्सिन्छ, त्यो परम पुरुषार्थ मोक्षभन्दा नि उत्तम मानिबक्सिन्छ। ते किनभने ते भ्रुव उन्नयैः अर्पित भयम अन्यत किमु भने हजुरका शरणमा परेका भक्तहरूले हजुरको दिव्य कथामृत पान गरेर डुब्की लगाउने, त्यसैमा डुब्की लगाउने व्यक्तिले हजुरद्वारा दिइने भएको मुक्तिलाई त चाहनुहुन्न भने के किमु अन्यत भनेको के अरू ननाक पृष्ठम न च पारमेष्टम न सार्वभौमम न रसाधिपत्यम भने ब्रह्मलोक पर्यन्तको चाहनुहुन्छ त? मुक्तिलाई त नचाहनेवाला व्यक्तिले ब्रह्मलोक पनि किन चाहनुहुन्थ्यो? ब्रह्मलोक पर्यन्तका ती तुच्छ लोकलाई चाहि बक्सिन्न भन्ने कुरामा किम के भन्न परेर त्यो त कैमुदिक न्याय सिद्ध छ। अर्थात् मोक्षलाई त वास्ता नगर्ने व्यक्तिले ब्रह्मलोक पर्यन्त किन चाहनुहुन्थ्यो त? ननाक पृष्ठम न च पारमेष्टम न सार्वभौमम नरसाधिपत्यम भवत प्रपन्ना के आउँछ त्यो अहिले उठेन। त्यसो हुनाले कामं भवः स्ववृजनैर्निरेषु नस्ताच्चेतो लिवद्यति नु ते पदयो रमेत वाचश्च नस्तुलसीवद् यदि तेऽङ्घ्रिशोभा पुर्येत ते गुणगणैर्यदि कर्णरन्ध्रः। कति राम्रो कुरा भनिबक्स्यो। हे भगवान, हामीले अरू केही चाहँदैनौँ, हजुरले हामीलाई दण्ड अनुसार नरकमा पठाए पनि उही कुलशेखर स्वामीजी भने चाहिँ दिवि वा भुवि वा ममास्तु वासो नरके वा नरकान्तक प्रकामम, जहाँ रहन पाए पनि हजुरको कथा कीर्तन सुनिराख्न पाऊँ भने चाहिँ स्ववृजिनैः नरेषु न कामम भवस्तात्।
नु यदि नह चेतः अलिवत्ते पदयोः रमेत यदि नो वाचः तुलसीवत्ते अङ्घ्रिशोभा यदि च नः कर्णरन्ध्र ते गुणगणै पूर्येत। हे भगवान, स्ववृजिनै आफ्ना पापद्वारा नः हामीहरूको निरेषु कामम भवस्तात, हाम्रा पाप अनुसार नरक तुल्य कुनै नीच योनिमा जन्म भए पनि होस्, केही भएन। तात नु तर त्यस्तो भए पनि यदि नह चेतः हाम्रो मन कर्म परवश भएर हामी नीच योनिमा जान परे पनि नह चेत हाम्रो चित्त ते पदयो हो अलिवत रमेत, हजुरका चरण कमलमा भमरो जस्तै कमलमा भमरो त्यही लट्ठ परे झैँ हजुरको चरणको भक्तिमा हाम्रो मन रमाइराखोस्। अनि यदि कर्म अनुसार नरकमा जान पर्यो भने यदि नो वाचः हाम्रो वचन पनि तुलसीवत्य अङ्घ्रि शोभा भनेको हाम्रो वचनले तुलसीले हजुरको चरणमा शोभा बढाए झैँ हाम्रा वाणीले हजुरकै स्तुति गरिराखोस्, हजुरको चरणको चिन्तन गरिराखोस्, हजुरको दिव्य चरणको स्तुतिमा तत्पर रहोस् हाम्रो वाणी। हाम्रो वाणीले हजुरका चरणको मात्र स्तुति गरोस् नरकमा जान परे पनि। यदि च नः कर्णरन्ध्र र यदि च नः भनेको यदि च नः निरेषु भवस्तात, हामी नरकमा गयौँ भने पनि हाम्रो कान हजुरका गुणगणद्वारा भरियोस्, हजुरको नित्य दिव्य चरित्र सुनेर तत्पर होस्, यही नै हामीले चाहन्छौँ भनी बक्सिन्छ। भयो, एउटा श्लोक भयो, अध्याय सकिन्छ। प्रादुश्चकर्थ यदिदं पुरुहूतरूपं तेनेश निर्वृत्तिमवापुरलं दृशो नः तस्मा इदं भगवते नम इद्विधेम यो नात्मनां दुर्दयो भगवान् प्रतीतः। हे ईशा, हे स्वामीन, हे पुरुहूत, हे विपुल कीर्ति भइबक्सेका सबैले आह्वान गर्ने, सबैले गान गर्ने, हे पुण्य कीर्ति, हे विपुल कीर्ति, हे विशद यश भइबक्सेका, यत्ते इदम रूपम, जो हजुरको यो रूप छ, जो दिव्य मङ्गल विग्रहलाई हजुरले प्रादुश्चकर्ता हाम्रा नेत्र सामने प्रकट गरिबक्सियो, तेन यस रूपले नह तृष अलम निर्वृत्तिम अवापु, यो हजुरको दिव्य रूपले हाम्रा नेत्र खुब आनन्द मानेका छन्। खुब आनन्द भने अतिशय उत्तरोत्तर आनन्द वृद्धि भएको छ, तृप्ति भएको छैन, बडा आनन्द आएको छ। तर अनात्मनाम दुरुदयः, यही रूप हजुरको जो छ अनात्मनाम भनेको आत्मज्ञानले रहित भएका अर्थात् विषय लम्पट भएका इन्द्रियलाई नजितेका व्यक्तिहरूलाई दुरुदयः यो प्राप्त गर्न, यो दर्शन गर्न पाउँदैनन्, यो साक्षात्कार गर्न सक्दैनन्। जो अनात्मा छन्, भगवत तत्त्वलाई बिर्सेका त्यस्ता व्यक्तिहरूले, आफ्नो चित्तलाई स्वाधीन नगरेका व्यक्तिहरूले यो हजुरको स्वरूप जो छ देख्न सक्दैनन्, दुर्गेय हो। यह भगवान प्रतीतः तस्मै भगवते नमः इद विधेम। इद भनेको यस्ता हजुरलाई जो हजुरले यो रूप यह भगवान, जुन भगवानले इत भनेको यस्तो प्रकारले प्रत्यक्ष भइबक्स्यो, प्रतीतः भनेको हामीद्वारा देखिनुभयो, हाम्रा चर्मचक्षुले देख्न सक्यौँ, त्यस्ता तस्मै भगवते नमः विधेम, यस्ता हजुरलाई हामीले नमस्कार गर्दछौँ भनेर आज यो अध्याय 15औं अध्यायलाई संक्षेपमा यहीँ विश्राम गरिन्छ। शेष भोलि निवेदन गरौँला। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति।